नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेकपाको प्रचण्ड नेपाल समूह सहभागी नभएपछि निर्वाचन आयोगले अर्को बैठक बोलाउने, चुनावको तयारीमा अघि बढ्न आयोगलाई नेकपा ओली पक्षको आग्रह।
वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुनुपर्छ र यही भनाइ लिएर हामी यहाँ आएका छौँ।
कोरोना विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी। लकडाउनका कारण बन्द चीन र भारततर्फका नाका खुल्न थाले।
विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइयो। शहीद स्मारकमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण।
कोलम्बियामा फार्कका सदस्यमाथि युद्ध अपराधका घटनामा दोषी ठहर। कुनै व्यक्तिको स्वतन्त्रता हनन गर्नु र कसैलाई मुक्त गर्नु अघि शर्त राख्नु अपराध भएको भनाई।
र राष्ट्रिय महिला लीगमा आर्मी दोस्रो स्थानमा उक्लियो, चन्द्रपुर 10-0 पराजित।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले बोलाएको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूह सहभागी नभएपछि आयोगले अर्को बैठक बोलाउने भएको छ। निर्वाचन आयोगले चुनावका लागि दल दर्ता गर्न सूचना प्रकाशन र तयारीबारे छलफल गर्न आज नेकपाका दुवै समूहलाई बोलाएको थियो। तर आजको छलफलमा प्रचण्ड नेपाल समूहले सहभागिता नजनाएपछि आयोगले फेरि अर्को बैठक बोलाउने भएको हो। आजको छलफलमा सहभागी नेकपा केपी शर्मा ओली समूहका नेता सुभाष चन्द्र नेम्वाङले चुनाव गर्नुको विकल्प नभएको भन्दै तदारुकताका साथ दल दर्ताको काम अघि बढाउन आयोगलाई आग्रह गरिएको बताउनुभयो।
निर्वाचन सबै कुराभन्दा माथिको प्राथमिकतामा पर्ने विषय हो, त्यसैले यसलाई प्राथमिकतामा राखेर हामी यहाँ उपस्थित भएका छौँ। हामीले यही कुरालाई अगाडि सार्दै वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुनुपर्छ। हाम्रा पार्टी अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँको यही भनाइ छ र यही भनाइ लिएर हामी यहाँ आएका छौँ। हामीले भन्यौँ र हामीले यही कुरा राख्यौँ।
नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले छलफलमा उपस्थित हुन नसकेपछि पर्सि माघ 18 गतेपछि छलफल राख्न औपचारिक पत्र पठाएको थियो। आयोग पुग्नुभएका नेता राजेन्द्र पाण्डेले नेकपा आधिकारिकताको सम्बन्धमा विवाद भइरहेका बेला विवाद निरूपण नगरी दल दर्ताको सूचना निकाल्न नहुने बताउनुभयो।
उहाँहरूको आशय चाहिँ दल दर्ता गर्न सूचना प्रकाशन गर्ने सम्बन्धी भनेपछि त ल कहिलेदेखि सूचना प्रकाशित गरौँ भनेर हामीसँग सल्लाह गर्न बोला जस्तो भयो। र यो दलको सम्बन्धी जो विवाद भयो, विवादको निरूपणै सिद्धिया छैन भने कसरी सूचना प्रकाशित हुन सक्छ? त्यस हुनाले आयोगले बोलाएको जो चिठी अनुसार पनि यो चिठीको काम कारबाही पनि अधुरो छ।
निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौड्यालले नेकपाको दुवै पक्षले निर्वाचन आयोग समक्ष आधिकारिकताको दावी पेश नगरेको बताउनुभयो। निर्वाचन आयुक्त पौड्यालले नेकपाको आधिकारिकताबारे निर्वाचन आयोगले कुनै पनि निर्णय नगरेको पनि बताउनुभयो।
कसैले आधिकारिकताको बारेमा म आधिकारिक हुँ भनेर दाबी पेश गर्दैन भने आयोगले तँ आधिकारिक होस् भनेर बाटो बाटो तँ आधिकारिक होस् भन्दा त हिँड्दैन नि। त्यसलाई आधिकारिकको बारेमा आयोगले केही पनि निर्णय गरेका छैन। जुन आयोगको पहिलेको निर्णयमा के निर्णय भएको थियो त भन्दाखेरि उहाँहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार हाम्रो अभिलेखीकरण गर्दैन भनेर दुवै पक्षले लेख्नु भएको थियो। हामीले त्यो अभिलेखीकरणमा विभिन्न विधान, राजनीतिक दल सम्बन्धी ऐन संविधान हेर्दाखेरि पुस 5 गते भन्दा पहिले यहाँ पेश गरेको नेकपाको विधान र त्यो विधानमा भएको व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार चाहिँ साबिकै 75 साल जेठ 3 गते यस निर्वाचन आयोगमा दर्ता भएको पार्टी साबिक पार्टी नै का जे विवरण थिए ती विवरण सही छन् र अरू विवरण चाहिँ हामीले चाहिँ अपडेट गर्न सक्दैनौँ भनेर पठाएको चिठीसम्म हो।
छलफलका लागि अर्को बैठक उपयुक्त समयमा बोलाउने निर्वाचन आयोगले जनाएको छ।
सरकारले कोरोना विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना खोपको विरुद्धको खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई प्रवेश सहज गराउने सरकारको तयारी रहेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयमा भएको कार्यक्रममा उहाँले नेपाल आउने व्यक्तिले क्वारेन्टिन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको बताउनुभयो। 72 घण्टाभित्र PCR परीक्षण गराएर आएको रिपोर्ट र परीक्षण गर्दा पनि PCR report negative भएकाहरूलाई आफ्नो गन्तव्यमा सजिलै जान दिने व्यवस्था गर्न लागेको पनि उहाँले बताउनुभयो। यसैबीच सरकारले बेलायत वा बेलायत हुँदै हुने हवाई उडानमाथि लगाएको प्रतिबन्ध हटाएको छ। बेलायतमा कोरोना भाइरसको नयाँ प्रकार देखिएपछि नेपाल सरकारले बेलायत तथा बेलायत हुँदै हुने उडानहरूमाथि प्रतिबन्ध लगाएको थियो। बेलायतमा रहेको नेपाली दूतावासले सूचना निकालेर बेलायत, आयरल्याण्ड र माल्टाबाट नेपाल भ्रमण गर्ने यात्रुले शर्तसहित उडान गर्न पाउने जानकारी गराएको हो। नेपालमा यात्रा गर्नुभन्दा 72 घण्टा अघि परीक्षण गरेको PCR negative report, आफ्नै खर्चमा बस्ने गरी होटल क्वारेन्टिनको लागि बुकिङ गरेको प्रमाण, यात्रा विवरण लगायत बुझाउनु पर्ने सूचनामा उल्लेख छ।
कोरोना संक्रमण जोखिमका कारण बन्द गरिएका चीन र भारततर्फका नाका खुल्न थालेका छन्। लकडाउनसँगै सरकारले बन्द गरेका नाका बिस्तारै खुल्न थालेका हुन्। गृह मन्त्रालयले 30वटा नाका खोल्न परिपत्र गरे पनि केही नाका भने आवश्यक तयारी नपुगेको भन्दै खुलेका छैनन्। यससँगै सीमा नाका बन्द हुँदा सरसामग्री खरिद, आफन्त भेटघाट र खेतीपातीका काममा समेत असहज हुँदै आएको थियो। बाराको सिमरौनगढ र मटिअर्वा नाका भोलिदेखि मात्रै खोल्ने तयारी रहेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। यस्तै कञ्चनपुरको गड्डाचौकी नाका पनि आन्तरिक तयारी नपुगेका कारण खुलेको छैन। नाका नखुलेपछि भारत जान हिँडेका नेपालीहरू अल्पत्र परेका छन्। नाका खुलेको सुनेर भारत जान हिँडेका सयौं युवाहरू गड्डा चौकीको सीमा क्षेत्रमा अल्पत्र परेका हुन्। औपचारिक जानकारी नआएको भन्दै सुरक्षाकर्मीले रोकेपछि आफूहरू अल्पत्र परेको भारत जान हिँडेका राकेश मगरले बताउनुभयो। सरकारले आजदेखि नाका खोल्ने निर्णय गरे पनि आन्तरिक तयारीका कारण आज नाका खोल्न नसकिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ लैनचौरमा रहेको शहीद स्मारकमा पुगेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौरको शहीद स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री ओलीले विभिन्न कालखण्डमा देशको रक्षाको निम्ति जीवन दिने अमर शहीदहरूले बलिदानको त्यागको श्रेष्ठता देखाउनु भएको र त्यो अतुलनीय भएको बताउनुभयो। शहीदको योगदानसँग बाँचेका मानिसहरूको कुनै पनि योगदान तुलना गर्न नसक्ने उहाँको भनाइ छ। प्रजातन्त्रको स्थापना र पुनर्स्थापना लगायत विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइएको छ। तत्कालीन राणा शासकले 1997 सालको माघ 10 गते काठमाडौँको टेकुको पचलीमा शुक्रराज शास्त्रीलाई, धर्मभक्त माथिमालाई माघ 13 गते सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। दिवसको अवसरमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा शहीदको सम्झना गर्दै तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। टंक निर्दोष लेख्नुहुन्छ, देशको लागि आफ्नो ज्यानको आहुति दिने शहीदप्रति हार्दिक श्रद्धासुमन। आज शहीदहरू शालिग बनेका छन्। बन्दुकको गोली निलेका शहीदको शालिगले समेत बाँचेकाहरूलाई धिक्कार्न नपरोस्, यसमा सबैको ध्यान जाओस्। जगत कुमार दसौदी भन्नुहुन्छ, नेपाली नागरिकको मुक्तिका लागि प्राण आहुति गर्ने वीर शहीदप्रति हार्दिक श्रद्धाञ्जली। तर पात्र फेरिए पनि प्रवृत्ति फेरिएन। शहीदका सपना अझै पूरा हुन नसक्दा दुःख लाग्छ। तारा गुरुङको प्रतिक्रिया छ, शहीदहरूको सपना र त्यागलाई हामीले कतिको साकार पार्न सकेका छौँ भन्ने कुरा नेपाली राजनीति अनि नेतृत्वले सोच्नै पर्ने बेला आएको छ। उनीहरूको योगदानलाई सम्झेर अगाडि बढ्नु उत्तम हुन्छ। शहीदप्रति हार्दिक श्रद्धासुमन। दिलीप रिजाल भन्नुहुन्छ, हरेक वर्ष शहीद दिवस त मनाइन्छ, तर शहीदका सपना अपूर्ण राख्दै शहीद दिवस मनाउनुको औचित्य खासै देखिन्न। शहीद दिवसले यी अमर शहीदहरूको सपना पूरा गर्ने प्रेरणा सबैलाई मिलोस्। प्रथम शहीद लखन थापा लगायत सबै शहीदको सम्मान हुन आवश्यक छ। अनि हरि भण्डारी लेख्नुहुन्छ, देशको लागि आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली। वर्षमा एक दिन, त्यो पनि कर कापले शहीदलाई सम्झेर हुँदैन। बाँकी 364 दिन नेतृत्वमा बस्नेहरू स्वार्थको राजनीति गर्नमै व्यस्त हुन्छन्, अनि कसरी हुन्छ शहीदको सम्मान? विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा बजारमा भइरहेको मूल्य वृद्धिबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेकपाको प्रचण्ड नेपाल समूह सहभागी नभएपछि निर्वाचन आयोगले अर्को बैठक बोलाउने, चुनावको तयारीमा अघि बढ्न आयोगलाई नेकपा ओली पक्षको आग्रह, कोरोना विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी, लकडाउनका कारण बन्द चीन र भारततर्फका नाका खुल्न थाले, विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइयो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हुम्लामा कुहिएको चामल बिक्री गरेको पाइएको छ। सर्केगाड गाउँपालिका वडा नम्बर 1 बालुकुना बिक्री केन्द्रबाट कुहिएको चामल बिक्री गरेको पाइएको हो। चामल ढुवानीको ठेक्का लिएको हिमाल निर्माण सेवा मुगुका ठेकेदार प्रदीप टमटाले कुहिएको चामल बिक्री गरिरहेको स्थानीय बासिन्दा धनगढ़ी बलले गुनासो गर्नुभयो। उपभोक्ताले चामल किनेर घर पुर्याइसकेपछि मात्रै चामल गुणस्तरहीन रहेको थाहा पाएका छन्। चामल डल्ला र घुन लागेर खान नमिल्ने खालको भएपछि गाई भैँसीलाई खुवाएको सर्केगाड गाउँपालिका 1 का दिलबहादुर कार्कीले बताउनुभयो। ठेकेदार टमाटाले भने सुर्खेतबाट मुगुको सोरुकोटसम्म गाड़ीमा र सोरुकोटबाट खच्चर ढुवानी गरी हुम्लाको सर्केगाड गाउँपालिका 1 को बालुकुना बिक्री केन्द्रसम्म 3 लैजाँदा चामल भिजेको बताउनुभयो। सर्कीगाडका बासिन्दाले कम्पनीले तोकेभन्दा बढ़ी मूल्य तिरेर चामल किन्नु परेको गुनासो समेत गरेका छन्।
बजारमा दैनिक उपभोग्य खाद्यवस्तु सहित निर्माण सामग्री, फलाम, सिमेन्ट लगायतको भाउ बढेको छ। खानेतलमा भाउ अचाक्ली बढेको छ। दैनिक उपभोग्य वस्तुको भाउ बढ्नु र अभाव सिर्जना गर्दा कालोबजारी मौलाउने गरेको छ। तर सरकारले बजारको नियमित अनुगमन गरिरहेको भन्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका निर्देशक शिवराज श्रेणीलाई साथी टेकमान साक्यले तपाईहरू नियमित अनुगमन भइरहेको छ भन्नुहुन्छ, तर उपभोक्ताले राहतको अनुभव किन गर्न सकेका छैनन् भनेर सोध्नु भएको छ।
वाणिज्य विभागको एकल अनुगमनले मात्रै मूल्य नियन्त्रण हुने विषय होइन। मूल्य वृद्धि भनेको कुनै पनि वस्तुमा हुने मूल्य वृद्धि भनेको यो क्रस कटिङ विषय हो। यसमा सहज देख्न सक्छौँ, महसुस गर्न सक्छौँ कि अन्तर्राष्ट्रिय बजारले पनि प्रभाव पार्छ र आन्तरिक रूपमा अरू धेरै फ्याक्टरहरूले पनि करका दरदेखि लिएर अरू चाहिँ बिजनेस इन्भाइरोमेन्टका धेरै कुराहरू हुन्छन्, ती सबै कुराहरूले पनि प्रभाव पार्छ। तथापि हाम्रो दावा के छ भने यदि वाणिज्य विभागले यो ढङ्गबाट, यो अग्रसरता लिएर यति प्रभावकारी ढङ्गबाट बजार अनुगमन नगरेको भए अझै बजार चाहिँ धेरै बिग्रन्थ्यो।
अनुगमन त भयो, तपाईँले पनि भन्नुभयो अनुगमन त धेरै नै गरेका छौँ, तात्विक उपलब्धि के भयो भन्ने पाटोबाट पनि हेरौँ न।
मैले अघि भने त यदि हामीले यो ढङ्गबाट क्रियाशील भएर बजार अनुगमन नगरेको भए योभन्दा धेरै बिग्रन सक्थ्यो। र विभागको आफ्नो टिआर छ, विभागको एकल प्रयासले मात्रै सबै अपेक्षाहरू उपभोक्ताहरूका र आम नागरिकहरूका सबै अपेक्षाहरू, उपभोक्ताहरूको त अरू धेरै कुराहरू पनि आउँछन् नि, जुन विभागीय टिआरसँग विभागीय कार्यादेशसँग चाहिँ सम्बन्धित हुँदैन। हामीलाई पनि परेको छ, हामी बजार जाँदाखेरि चाहिँ अलिकति हट प्रतिक्रियाहरू व्यक्त गर्नुहुन्छ, अन्य प्रकारका आपराधिक कामहरू नहेर्ने भन्नुहुन्छ, जुन हाम्रो विभागले हेर्ने होइन नि।
तर अब यो तेलको मूल्य लगायतका अरू विभिन्न यो खाद्य वस्तुको मूल्यहरूमा त जति तपाईँहरूले भनिरहनु भएको छ त्यो अनुसारले त राहत पाएको महसुस त उपभोक्ताले गर्न पाइरहेका छैनन् त।
ठिक छ, मैले अघि भने त हामीले बजार अनुगमन नगरेको भए योभन्दा विकराल अवस्था आउँथ्यो।
त्यसलाई उपलब्धिमूलक बनाउनको लागि चाहिँ तपाईँहरूले अझै के गर्नुहुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण होला नि त।
सधैँ सबै पक्ष चाहिँ 100% पर्फेक्ट हुँदैन। दिनानुदिन समयानुकूल सुधार गर्दै लगेका छौँ। उदाहरणको लागि हामीले बजार अनुगमन चाहिँ एउटा निर्देशिका पनि भर्खर जारी गरेका छौँ। बजार अनुगमनकर्ताहरूको मापदण्ड पनि, आचार संहिता पनि जारी गरेका छौँ। बजार मूल्यसँग र स्वच्छ बजार कायम गर्ने सन्दर्भमा अरू धेरै विषयहरूमा हामीले केही नीतिगत र संस्थागत व्यवस्थाहरू गरेका छौँ। अनुगमन टोली पनि हामीले सामान्य प्रशासन मन्त्रालय र हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरेर टोलीको संख्या र जनशक्ति पनि बढाएका छौँ। गुनासोहरूको पहुँच बढाएका छौँ। यो सुधार र विकास भनेको अन्तहीन प्रक्रिया हो, यो कहिले पनि सकिँदैन।
साल ट्रेडिङसँग चिनीको अभाव भइसक्यो भन्ने खालका कुराहरू पनि आइरहेछ। जस्तै हरेक वर्ष चाहिँ कहिले प्याजको अभाव, कहिले के को अभावको बहानामा चाहिँ व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गरिरहेको अवस्था छ। तपाईँहरूले अनुगमन गर्नुहुन्छ, कृत्रिम अभाव सिर्जना गर्ने खालका घटनाहरू चाहिँ रोकिँदैन, किन भइरहेछ यस्तो? संयन्त्र चाहिँ अलिकता तन्दुरुस्त हुन नसक्या हो?
होइन, राज्य संयन्त्र माथि प्रश्न गर्न पनि ठाउँ छ जस्तो मलाई लाग्दैन। वाणिज्य विभागको अनुगमनले मात्रै यो कुरा सबै कुरो चाहिँ हामीले अपेक्षा गरे जस्तो हुने कुरा चाहिँ होइन। यो एउटा फ्याक्ट कुरोलाई चाहिँ, सत्य कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
हामीले मात्रै सक्दैन भनेर पनि भनिरहनु भएको छ। तपाईँहरूलाई आवश्यक पर्ने संयन्त्र कस्तो आवश्यक पर्ने हो?
होइन, तपाईँले भनेको कुरा पनि ठिक हो। हामीले उपभोक्ता संरक्षण ऐन 2075 को सीमाभित्र रहेर काम गर्ने हो वाणिज्य विभागले। तपाईँले भने जस्तो त्यसमा अन्य निकायहरूसँगको पनि सहकार्यहरू गर्नुपर्ने हुन्छ, गरिरहेका पनि छौँ। बजारलाई स्वच्छता कायम गर्न उपभोक्ताहरूमा पनि अलिकति अवेरनेस र सशक्तिकरणको आवश्यकता छ।
अनुगमन गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, बजारमा स्वच्छता कायम कतिको भयो जस्तो लाग्छ?
बजार चाहिँ हामी अहिले विशेष गरी खुला अर्थतन्त्रमा छौँ। वाणिज्य विभागले आफ्नो अधिकार क्षेत्रभित्र रहेर, आफ्नो चाहिँ टिओआर भित्र रहेर पर्याप्त रूपमा काम गरिरहेको छ। 100% पर्फेक्ट पनि हुन सक्दैनौँ। अहिलेसम्म जे गरिएको छ त्यो हाम्रो क्षमता र सीमाभित्र रहेर गरेका काममा विभाग सन्तुष्ट छ।
मैले फेरि पनि भने उपभोक्ताले राहत महसुस गर्ने गरेर अनुगमन राम्रैसँग भएछ है भन्ने खालका महसुस हुने गरेर अनुगमन कहिलेदेखि सुरु हुन्छ भन्ने प्रश्न।
पहिलेदेखि भन्ने होइन, हिजो पनि भएको थियो, आज पनि भइरहेको छ, भोलि पनि हुनेछ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य तथा आपूर्ति मन्त्रालयका निर्देशक शिवराज सेढाई। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। सरकारले चालू आर्थिक वर्षमा झण्डै 5% आर्थिक वृद्धि हुने दावी गरेको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले चालू आर्थिक वर्षमा 5% सम्म आर्थिक वृद्धि दर हुने सम्भावना रहेको बताउनु भएको हो। साउनपछि आर्थिक गतिविधि विस्तारित हुँदै गएको र राजस्व संकलनको स्थिति पनि गत वर्षकै लयमा फर्कन थालेकाले यस वर्षको आर्थिक वृद्धि दर 5% हुने उहाँको भनाइ छ। सचिव ढुङ्गानाले अर्थ मन्त्रालयले गरेको अध्ययनमा 12 लाख भन्दा बढ़ी घर परिवार गरिबीको रेखामुनि पर्न सक्ने सम्भावना देखिएको पनि बताउनुभयो। कोरोना महामारीका कारण आर्थिक गतिविधि कमजोर भएको अवस्थामा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा असर पर्ने देखिएको उहाँको भनाइ छ। यसबाहेक मानिसको जीवनस्तर केही महँगो हुन सक्ने सम्भावना रहेको पनि बताउनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज खँडेलले 15औं योजनामा रहेको बहुआयामी गरिबी घटाउने लक्ष्य महामारीका कारण प्रभावित भएको बताउनुभयो। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले देशमा गरिबी, बेरोजगार र भ्रष्टाचार बढ्दै गएका कारण दिगो विकासका लक्ष्यहरू प्राप्त हुन नसक्ने अवस्थामा पुगेको बताएका छन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। उखुको उत्पादन घटेपछि चिनी मिलहरूमा उखुको अभाव भएको छ। चिनी उद्योगहरूबाट समयमा भुक्तानी नपाएपछि उखु खेती गर्ने किसान घटेसँगै मिलहरूमा उखुको अभाव शुरू भएको हो। पुस पहिलो हप्ताबाट यस वर्षको क्रसिङ गर्न थालेको महोत्तरीको एभरेस्ट सुगर मिलले यसबेला मुस्किलले दैनिक 10 देखि 12 घण्टासम्म मात्रै उखु क्रसिङ गरिरहेको छ। माघ महिनामा उखु काटेर मिलमा ल्याउनेहरूको भीड़ हुने र उद्योग 24 घण्टा चल्ने गरेको भए पनि अहिले मिल परिसरका उखु ल्याउने गाड़ीको भीड़ निकै कम छ भने मुस्किलले आधा समय मात्र मिल चलाएको उद्योगका महाप्रबन्धक कृष्ण चन्द्र दासले बताउनुभयो।
नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको तेस्रो दिन आजसम्म 46,197 जनाले खोप लगाएका छन्। 77 जिल्लाका 169वटा खोप केन्द्रबाट खोप लगाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 5 जनाको ज्यान गएको छ। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2025 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
खोटाङमा आगोले जलेर एकजनाको ज्यान गएको छ। खोटेहाङ गाउँपालिका 7 खोटाङ बजार धन मुढाकी 101 वर्षकी हिमादेवी अधिकारीको आगोले जलेर ज्यान गएको प्रहरीले जनाएको छ। आगो ताप्ने क्रममा शरीरमा आगो सल्किएपछि जलेर वृद्धाको ज्यान गएको वडा अध्यक्ष शिवप्रसाद फुङ्यालले जानकारी दिनुभयो।
सुनकोशी मरिन डाइभर्सन आयोजना क्षेत्रका माझी समुदायले हक रक्षा गरिदिन माग गर्दै मानवाधिकार आयोगमा निवेदन दिएका छन्। आयोजनाले प्रभावित क्षेत्रका बासिन्दासँग जग्गा अधिग्रहण, मुआवजा जस्ता छलफल नगरेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्।
दाङका थारू महतवाहरूले सामूहिक छलफल गरेर माघी पर्वको समापन गरेका छन्। माघी समापन गर्दै उनीहरूले थारूहरूका परम्परागत प्रथाप्रति हस्तक्षेप नगर्न पनि आग्रह गरेका छन्। दाङका महतवाहरूले थारू संस्कृति तथा परम्परा संरक्षणमा सरकार सहयोगी नभएको समेत गुनासो गरेका छन्।
समयमा पानी नपर्दा ड्राई कोल्ड अर्थात् सुक्खा चिसो बढेको छ। अहिले देशभर चिसो बढे पनि पानी नपर्दा प्रदूषणका कारण मौसम धुम्मिने गरेको छ। पहाडी क्षेत्रमा घाम लागे पनि वायुमण्डलमा प्रदूषण थुप्रिँदा सूर्यका किरण पर्याप्त मात्रामा पृथ्वीमा पर्न पाएको छैन। यसले गर्दा जमिन तात्तिन नपाएको र चिसो बढेको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। पानी नपरेसम्म मौसम यस्तै रहने पनि उहाँले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। कोलम्बियाको एक उच्च अदालतले फार्क विद्रोही आन्दोलनको नेतृत्व गरिरहेका 8 जना वरिष्ठ सदस्यमाथि युद्ध अपराधको घटनामा दोषी ठहर गरेको छ। कोलम्बियामा दशकौं लामो चलेको सशस्त्र गृह युद्धका क्रममा 21,000 भन्दा बढ़ी व्यक्तिको अपहरणमा उनीहरूको संलग्नता रहेको अदालतको भनाइ छ। दोषी ठहर गरिएका 8 जना फार्कको सचिवालयका सदस्य छन् र यो फार्कको सबैभन्दा माथिल्लो निर्णायक निकाय हो। झन्डै 50 वर्षदेखि चलेको रक्तपातपूर्ण फार्क आन्दोलन सन् 2016मा शान्ति सम्झौता भए पश्चात फार्क नै विघटन भएको थियो। फार्कको राजनैतिक दल कमन पिपुल्स पार्टीका हाल प्रमुख रहनुभएका रोड्रिगो लोन्डोनोको नाम समेत युद्ध अपराधमा समावेश छ। शान्ति सम्बन्धी विषय हेर्ने गरी गठित विशेष अदालतका न्यायाधीश जुलिएटा लेमाइटरले कुनै व्यक्तिको स्वतन्त्रता हनन गर्नु र कसैलाई मुक्त गर्नु अघि विभिन्न शर्त राख्नु युद्ध अपराध हो भन्नुभएको छ। यो अदालतले खास गरी फार्कका सदस्यको मुद्दा सुनवाई गर्न र द्वन्द्वकालीन स्थितिमा भएका अपराधको अनुसन्धान गर्न गठन भएको हो। साथै अदालतले मानवता विरुद्धको अपराधका बारेमा पनि सुनवाई गरेको छ भने हत्या, यातना, अमानवीय व्यवहार, व्यक्तिगत प्रतिष्ठामा आक्रमण, यौन हिंसा र जबरजस्ती विस्थापन जस्ता व्यवहारका बारेमा पनि अदालतले सुनवाई गरेको थियो। कमन पिपुल्स पार्टीले भने विगतमा भएका घटनाप्रति क्षमा याचना गरिसकेको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले रौतहटको चन्द्रपुर नगरपालिकालाई फराकिलो गोल अन्तरले हराएको छ। ललितपुरको सात बाटोमा रहेको एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले चन्द्रपुर नगरपालिकालाई 10-0ले हराएको हो। आर्मीका शर्मिला थापा र रश्मि घिसिङले 4-4 तथा विमला चौधरी र सपना लामाले 1-1 गोल गरे। जितसँगै आर्मी लीगको दोस्रो स्थानमा उक्लिएको छ। आर्मी 4 खेलमा 7 अङ्क जोडेर लीगको दोस्रो स्थानमा उक्लिएको हो। चन्द्रपुरको 4 खेलमा 3 अङ्क रहेको छ।
तनहुँको ब्यास नगरपालिकाले गरेको चौथो अल्ट्रा म्याराथनको उपाधि कालीकोटको देवराज महताराले जितेका छन्। 44 किलोमिटर दूरी 3 घण्टा 3 मिनट 51 सेकेण्डमा पार गर्दै महतारा ब्यासनगर अल्ट्रा म्याराथनको विजेता बनेका हुन्। गत वर्षका विजेता सुमन कुरुङ राईले 3 घण्टा 8 मिनट 1 सेकेण्डमा दौड़ पूरा गरी दोस्रो भए। ब्यास नगरपालिकाले हरेक वर्ष शहीद दिवसको दिन अल्ट्रा म्याराथन गर्दै आएको छ। यो वर्ष 153 धावक सहभागी भएका ब्यास नगरपालिकाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो।
र T10 league क्रिकेटमा नेपाली खेलाडी करण केसी आबद्ध पुणे डेभिल्स पुणे क्वालन्दरसँग 9 विकेटले पराजित भएको छ। आजको खेलमा करणले 1 ओभर बलिङ गर्दा 9 रन खर्चिए। टस हारेर पहिला ब्याटिङ गरेको पुणेले निर्धारित 10 ओभरमा 2 विकेट गुमाउँदै 107 रन बनायो। 108 रनको लक्ष्य पछ्याएको कलन्दर्सले 7 ओभर 1 बलमा 1 विकेट गुमाउँदै लक्ष्य भेटायो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेकपाको प्रचण्ड नेपाल समूह सहभागी नभएपछि निर्वाचन आयोगले अर्को बैठक बोलाउने, चुनावको तयारीमा अघि बढ्न आयोगलाई नेकपा ओली पक्षको आग्रह।
कोरोना विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी। लकडाउनका कारण बन्द चीन र भारततर्फका नाका खुल्न थाले।
विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइयो। शहीद स्मारकमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण।
कोलम्बियामा फार्कका सदस्यमाथि युद्ध अपराधका घटनामा दोषी ठहर। कुनै व्यक्तिको स्वतन्त्रता हनन गर्नु र कसैलाई मुक्त गर्नु अघि शर्त राख्नु अपराध भएको भनाई।
र राष्ट्रिय महिला लीगमा आर्मी दोस्रो स्थानमा उक्लियो। चन्द्रपुर 10-0ले पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सशिन्द्र गौतमसँगै हामी राधा ढुङ्गाना र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।